हाम्रो 1000 सेलरीले भ्याउँछ भने भ्याउँदैन भने किन समयले त्यतिकै वेस्ट गरौँ। डिएक्सन त्यो एउटा opportunity, golden opportunity, great opportunity हो, जहाँ बचेको समयले सदुपयोग गर्दै जाँदा आउने तपाईँ भविष्यमा आफूले चाहेको कुराहरू पुरा गर्न सक्नुहुन्छ। सो त्यो प्लेटफर्म बनाइदिनु हुने हाम्रो कम्पनीको फाउन्डर एक्जिक्युटिभ अफिसर डाक्टर लिम सियोजिन, प्लिज उहाँको लागि जोरदार ताली। र साथसाथै डिएक्सन गर्नै पर्छ किन, राइट? तपाईँले डिएक्सन नगर्दा पनि डिएक्सन 198 कन्ट्रीमा पुगिसकेको छ, तर तपाईँलाई जरुरी किन छ? किनकि तपाईँ हामी पनि एउटै रोगी छौँ, एउटै रोगले गर्दा त विदेशमा आएर बिहान 4 बजे उठेर गाडी छुट्छ कि भने हतार हतार मान्छे भागिरहेको छ, मात्र एउटा पैसाको पछाडि दौडिरहेको छौँ आजसम्म। के गर्छ सर? तर पैसा मात्रै ठुलो कुरो हो, लाइफमा दुईटा चिज किनेर पाउनुहुन्न, एउटा खुसी अर्को इज्जत। पाइन्छ सर? यो दुईटा बेच्ने दोकान कोही छ भने मलाई पनि भन्नु, म पनि गएर किन्छु। पाइन्छ सर? पाइँदैन। सो दुईटा कुरा इम्पोर्टेन्ट हुन्छ, दुईटा चिज हामीले किनेर पाउँदैनौँ। एक नम्बरमा स्वास्थ्य, अर्को चाहिँ तपाईँको इज्जत। दुईटा चिज कहीँ पनि किनेर पाइन्न। दुईटा चिजको लागि तपाईँ आफै हामीले एक्टिभ भएर केही गर्नुपर्छ। सो अर्को कुरो, डिएक्सन कम्पनीको फर्स्ट फोकस भनेको हेल्थ, जुन कि बिहानदेखि बेलुकासम्म, किचनदेखि बाथरुमसम्म, बच्चादेखि वृद्धसम्म, रोगी निरोगी धनी गरिब सबैले चाहिने त्यही जिनिस यहाँ पाइने। जस्ट त्यसको बारेमा मात्रै अरूलाई सेयर गर्दै जाँदा खाए स्वास्थ्य बोले पैसाको एउटा सिस्टमले गर्दा डिएक्सन आजभन्दा 25 वर्ष पहिला कुनै एकजना व्यक्तिले स्टाफ लिड गरेको कम्पनी हो, जुन कि 1993मा कम्पनी स्टाफ लिड भएको छ। आज संसारभरि डिएक्सन कम्पनी आफ्नो प्रोडक्टले लिएर मार्केटिङ गरिरहेको छ। किन? हरेक मान्छेले जरुरी छ हेल्थ। जुन प्रोडक्ट तपाईँले मात्रै बिहानदेखि बेलुकासम्म मार्केटलाई चेन्ज गरेर तपाईँ यो प्रोडक्ट युज गर्नुहुन्छ भने लाइफ टाइम तपाईँले बिमारी हुने टाइम पाउनुहुन्न सर। एउटा कुरो डिएक्सन गर्नुहोस्, मजासँग डिएक्सनको प्रोडक्ट युज गर्नुहोस्। म तपाईँलाई लेखेरै दिन सक्छु कहाँ भन्नुहुन्छ, जिन्दगीमा फेरि बिमारी हुने टाइम पाउनुहुन्न। त्यो डिएक्सनको प्रोडक्ट त्यतिको पावरफुल। त्यही भएर कुनै कुनै साथीले सोध्नुहुन्छ, सर तपाईँ आरामै हुनुहुन्छ? म सिधा भन्छु, सर आजकल म धेरै बिजी छु, म बिमारी हुने टाइमै पाउन्न। किन? किनकि डिएक्सनको ग्यानोडर्मा मजाले खाइएछ, बचेको समय जस्ट यसको बारेमा सेयर गर्दै बिजी छु, एकदम बिमारी हुने टाइमै छैन। अलिकति सोच्नुहुन्छ यार के भन्दैछ। सो यो तरिकाले किन प्रोडक्टमा त्यति पावरफुल क्यापेसिटी छ। अर्को कुरो, यो कुरा आउँछ हेल्थमा, जुन कि डिएक्सनको फर्स्ट फोकस भनेको हेल्थ, राइट? मात्रै प्रोडक्ट युज गर्दा ब्रान्डलाई चेन्ज गर्दा हेल्थ पाउनुहुन्छ। इज्जतको कुरा आउँछ भने इज्जत किनेर पाइन्छ सर? त मलाई सलाम गर भनेर हुन्छ? हुँदैन। त्यसको लागि मेरो भित्री आत्मादेखि तपाईँको लागि त्यो एउटा रेस्पेक्टेड वर्ड निस्किनु पर्यो, त्यसपछि त्यसलाई सम्मान भनेको हुन्छ, त्यो इज्जत भनेको हुन्छ। भने यसको लागि अलिकति सङ्घर्ष गर्नै पर्छ। डिएक्सनको सिस्टम के हो? Good morning DXN. हामीले बुझ्ने गर्छौँ, प्राय धेरै साथीले मैले डिएक्सनको बारेमा कुरा गरेँ, सर तपाईँ डिएक्सन गर्नुहोस्, तपाईँको जिन्दगीको लागि बेटर हुनेछ कि म अलरेडी गरिरहेको छु, मेरो लागि बेटर भइरहेछ। उसले अब तपाईँले यो कुरालाई प्राय धेरै साथीले के सोचेको हुन्छन्, अच्छा म डिएक्सनमा जोइन भयो भने पक्कै पनि यसको 100 PV पुरा हुन्छ, यसको बोनस बढी आउँछ, राइट? क्वेसन हाम्रो समाजमा यो विचार भएको बुद्धिजीवीहरू लाइफमा न त केही गर्छन् न त गर्न दिन्छन्। यो बुद्धिजीवीहरू यो विचार भएको। सो हामीले के गर्नुपर्ने हो भने डिएक्सन त्यो एउटा प्लेटफर्म हो जहाँ त तपाईँले अरूलाई भला गरेर अरूलाई सेवा गरेर पैसा कमाउने क्षेत्र भनेको डिएक्सन हो। यहाँ कसैले लुटेर पैसा कमाइँदैन। यहाँ धेरै कुरा गर्नुहुन्छ भने यहाँ हजारौँ मान्छे छन्। Good morning DXN. हजारौँ ठाउँ छ जहाँ मान्छेले लुटेर पैसा कमाइरहेछन्, तर डिएक्सनमा के सर तपाईँ आएर डिएक्सनको प्रोडक्ट खानुहोस्, तपाईँको हेल्थको लागि बेटर हुन्छ। सर तपाईँ 1 घन्टा बचेको समयले डिएक्सनमा युज गर्नुहोस्, तपाईँको भोलिको दिनमा तपाईँको फ्युचरमा केही एक्स्ट्रा इन्कमको एउटा बाटो हुन्छ, तपाईँ युज गर्नुहोस् भन्दा प्राय धेरै साथीहरूले मान्नुहुन्न। ओके नो प्रब्लम, तपाईँ 4जनालाई भन्नुहोस्, नो गर्दा 5औं नम्बरको जुन साथी हुन्छ त्यो तपाईँले जिन्दगीभर सल्युट गर्नेछ। सो डिएक्सनको त्यो एउटा प्लेटफर्म हो जहाँ अरूलाई भला गर्दै जाँदा तपाईँले त्यो वेल्थ भन्ने कुराहरू र इज्जत भन्ने कुराहरू लिन सक्नुहुन्छ। Good morning DXN. किनकि डिएक्सनमा हरेक मान्छे चाहना के हुन्छ, म केही गर्न चाहन्छु, राइट? प्रोडक्ट खानको लागि मात्रै डिएक्सनमा आइएछ भने मजासँग यो यहाँदेखि यहाँ पठाउँदा प्रोडक्टले आफै काम गरिदिन्छ। प्रोडक्टको लागि तपाईँले एक्स्ट्रा नलेज दिनु पर्दैन, मजादेखि यहाँदेखि भित्र पठाउनुहोस्, भएको जति रोगसोग निकालेर बाहिर फालिदिनु, तपाईँले अटोमेटिक हेल्दी बनाएर राख्छ, लाइफ टाइम तपाईँ हेल्दी। तर त्योभन्दा मेन रोग हामीसँग के छ भने पैसा नआउनु सबभन्दा ठुलो रोग, राइट? के गर्छ सर? पैसा सबै थोक हो।
Good morning DXN. पैसा सबै थोक हो, तर सबै थोक पाउनलाई चाहिन्छ, त्यो नभई हुँदै हुँदैन। सो त्यसको लागि के गर्नुपर्छ भने डिएक्सनले त्यही भनेको छ, तपाईँ यदि आफ्नो कम्पनीमा, गुड मर्निङ डिएक्सन, हामी कहाँ छौँ? कतारमा छौँ, राइट? कतारमा एक दिनमा हामीले 24 घन्टा आफ्नो यहाँ इन्भेस्ट गरिरहेको छौँ, बिताइरहेको छौँ। सर लक गरिदिनु। गुड मर्निङ डिएक्सन। हामी कतारमा एक दिनमा 24 घन्टा बिताइरहेको छौँ, तर 24 घन्टामा काम कति घन्टा गर्छौँ सर? 10 घन्टा, 8 घन्टा, 12 घन्टा, राइट? यदि 10 घन्टा ड्युटी गरिरहेको छौँ भने 12 घन्टा हुन्छ, 2 घन्टा त त्यतिकै वेस्ट हुन्छ। 8 घन्टा ड्युटी छ भने 9 घन्टा त्यतिकै गएको हुन्छ। सो यो तरिकाले काम गरिरहेको छौँ। यदि टाइमिङको कुरा गर्छु, प्रायः धेरै साथीले भन्नुहुन्छ सर मलाई डिएक्सन गर्न टाइम छैन, कसरी म पोसिबल छ, कसरी गर्न सक्छु, मसँग समय छैन, पैसा छैन, सबै थोक छैन। सबै थोक भएरै कतार आएको, सबै थोक नभएर त हामी कतारमा आएको छौँ, कसैको गुलामी गरिरहेको छौँ भने त्यही सबै थोक पुरा गर्नलाई डिएक्सन गरौँ भन्दा उसँग झन् केही छैन भने थोरै म टाइमिङको कुरा गर्छु। यदि हामीले कतारमा एक दिनमा 24 आवर्स यदि यहाँ हामीले बिताइरहेको छौँ, 24 घन्टा यदि हामीले बिताइरहेको छौँ भने सर त्यस्तै छ, 10 घन्टा ड्युटी गर्दा हामीसँग कति टाइम हुन्छ सर बाँकी? 14 घन्टा। 14 घन्टामा तपाईँले 6 घन्टा सुत्नुहोस्, नो प्रब्लम, 8 घन्टा हुन्छ तपाईँसँग, राइट? 8 घन्टामा 2 घन्टा तपाईँ खाना खानुहोस्, 1 घन्टा नुहाउनुहोस्, 1 घन्टा च्याटिङ गर्नु, दुनियाँ दिवाना गर्दा पनि एक दिनमा कुनै पनि व्यक्तिसँग 2 घन्टा अनिवार्य उसँग बचेको हुन्छ। तपाईँ टाइम त्यत्तिकै मिल्दैन, तपाईँ त्यो समयलाई मेकअप गर्न सिक्नुपर्छ। जुन मान्छेले समयलाई म्यानेज गर्न सिकेको छैन उसले आफ्नो लाइफमा कहिले पनि खुसी भन्ने चिज रियली प्राप्त गर्न सक्दैन। त्यो समय भने त्यति इम्पोर्टेन्ट हुन्छ, राइट? अर्को कुरो के हुन्छ भने तपाईँसँग डेली 2 घन्टा टाइम छ, यदि भन्नुहुन्छ मसँग छैन भने म तपाईँलाई टाइम दिन सक्छु। किन? किनकि तपाईँ च्याट गर्दै हुनुहुन्छ आधी आधी घन्टा, एक एक घन्टा कलमा गर्न सक्नुहुन्छ। एउटा मुभी जुन कि तपाईँ एक दिनमै सक्नुहुन्छ, के तपाईँ काम गर्दा गर्दै मुभी हेर्नुहुन्छ? गोजीमा मोबाइल राख्यो, इयरफोन लगाएर के फिल्म हेर्न सकिन्छ सर? त्यो फिल्म हेर्नको लागि पनि त तपाईँले टाइम त वेस्ट गर्दै हुनुहुन्छ, त्यही 2 घन्टा त टाइम हो। आजसम्म विश्वमै रेकर्ड छ कहीँ हेर्ने मान्छे केही गर्न सकेको छ? जबसम्म उसले गर्दैन, जबसम्म उसले लाइफमा केही पनि पाउँदैन। हेर्ने मान्छे टुलु टुलु परेर हेरेको हेरै हुन्छ, तर गर्ने मान्छेले मात्रै सफलता भन्ने चिज हासिल गरेको हुन्छ। सो हेर्ने मात्रै होइन, हामीले गर्ने कोसिस गरौँ। र त्यही 1 घन्टा जुन टाइम छ तपाईँसँग, टाइमको कुरा गर्नुहुन्छ, त्यही 1 घन्टा जुन टाइम छ तपाईँसँग, त्यो समयलाई तपाईँले डिएक्सनमा इन्भेस्ट गर्नुहोस्। यस्तो राम्रो तरिकाले तपाईँले इन्भेस्ट गर्नुहोस्। 1 घन्टा तपाईँले 1 साल डिएक्सनमा दिनुहुन्छ भने जहाँसम्म मलाई लाग्छ तपाईँ 5 वर्ष आफ्नो कम्पनीमा काम गर्नुहोस्। गुड मर्निङ डिएक्सन। तपाईँ 5 वर्ष आफ्नो कम्पनीमा काम गर्नुहोस्। यदि तपाईँको सेलेरी 1000 छ भने पक्कै पनि 5 साल बढाउँदैन, 1500 कहिले पनि हुन्न। 5 वर्ष तपाईँ एक कम्पनीमा काम गर्नुहोस्, 1000बाट 1500 कहिले पनि हुँदैन। तर डिएक्सनमा 1 घन्टा तपाईँले एक दिन कन्टिन्यू दिँदै हुन्छ भने 1500 तपाईँले बनाउन टाइम लाग्दैन सर। पावर अफ डिएक्सन। भने समय तपाईँ हामीसँग छ। यदि पैसाको कुरा गर्नुहुन्छ भने पैसै भएर कतारमा आएको होइन, पैसा कमाउनलाई आएको छु भने डिएक्सन पनि त्यही भनिरहेछ, तपाईँ समयलाई वेस्ट होइन, युज गर्नुहोस्, इन्भेस्ट गर्नुहोस् डिएक्सनमा र आफ्नो लाइफमा सफल बन्नुहोस् र एउटा व्यक्तित्व विकास गर्नुहोस् र यस्तो लायक काम गर्नु, भोलि नेपालमा गएर तपाईँले सल्युट गर्ने हजारौँ होस्। सो म यति नै भन्न चाहन्छु र आजको समय र तपाईँहरूको राम्रो अलरेडी उपस्थिति र एकदम राम्रो भइरहेछ। सो तपाईँले राम्रोसँग गर्नुहोस्। डिएक्सन मेरो लागि होइन, तपाईँको लाइफमा प्रत्यक्ष यसले परिवर्तन ल्याउँछ। कन्टिन्यू गर्नुहोस्, अवश्य तपाईँ आफ्नो लाइफमा 100% सफलता हासिल गर्न सक्नुहुन्छ। डिएक्सनमा जितै जितको संसार छ। सो यति नै भन्न चाहन्छु। हस्, धन्यवाद। Good morning DXN.